नमस्कार साथीहरू, यहाँ हेर्नुहोस् त मैले तपाईलाई कति सजिलोसित नट बनाउन सिकाउँदैछु। यो नटमा नै हामीले चेन बनाउने हो। अब हामी चेन बनाउन सिकौँ है त। तपाईले क्रुसलाई यसरी लिएर एउटा एउटा गरेर तपाईले चेन बनाउनु पर्ने हुन्छ र चेन बनाउन सुरुमा गाह्रो लाग्छ ब्यालेन्स मिलाउन, तर बिस्तारै गर्नुभयो भने पक्कै पनि भन्छ। यसलाई चाहिँ चेन भनिन्छ है। सुरुको नट भनिन्छ भने त्यसपछि त्यो नटमा तपाईले बुन्दै बुन्दै जानुभयो भने त्यो बुनाइमा चाहिँ तपाईले चेन बनाउनुहुन्छ र त्यो चेन बनाइसकेपछि नै विभिन्न प्रकारका के अरे स्टिचहरू चाहिँ हामीले सिक्न सक्छ। अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ मैले चाहिँ एउटा चेन बनाएँ। पछाडिपट्टि चाहिँ अर्कै सिक्री प्रकारको देखिन्छ भने अगाडिपट्टि बाटे जस्तै देखिन्छ। बाट नै म तपाईलाई अब फेरि अर्को एउटा स्टाइल स्टिचको सिकाउँछु है। बाटेको पट्टिबाट नबुनिकन पछाडिपट्टि फर्काएर त्यसको बिचको भागको धागोमा तपाईले बुन्नुभयो भने त्यसलाई चाहिँ के भनिन्छ भन्दा स्लिप not भनिन्छ। अनि मैले चाहिँ पछाडिको त्यो तपाईले बनाउनु भयो भने बाटे जस्तो होइन कि अर्को प्रकारको पछाडिपट्टिकोबाट चाहिँ तपाईले बुन्नुभयो भने चाहिँ के हुन्छ त त्यसलाई स्लिप not भनिन्छ। र स्लिप नटमा चाहिँ तपाईले बुनिसक्नुभयो भने चाहिँ दुईटातिर नै बाटे जस्तो देखिन्छ र त्यसपछि तपाईले राम्रो बेस पनि बनाउनुहुन्छ बुन्नको लागि। र यहाँनिर हेर्न सक्नुहुन्छ मैले धेरै टाइट बुनेको भएर मलाई चाहिँ अलिअलि अप्ठ्यारो भइरहेको छ, तर तपाईहरूले बुन्न सिक्दै हुनुहुन्छ भने बिस्तारै बुन्नुहोला, सो that तपाईलाई सजिलो हुन्छ। लुज लुज बुन्नुभयो भने यो त धेरै गाह्रो पनि हुँदैन है त। अनि यो चाहिँ मैले सरर तपाईलाई 12वटा नै चेनमा चाहिँ गरेर देखाउँदैछु ताकि तपाईले मजाले स्लो गरेर जुम गरेर हेर्न सक्नुहुन्छ र सिक्न पनि सक्नुहुन्छ। यो चाहिँ एकदमै बिगिनर फ्रेन्डली हो र तपाईहरूले यसबाट राम्रोसित सिक्न पनि सक्नुहुन्छ। अब हाम्रो सकिसकेको छ स्लिप not, slip stitch चाहिँ सकिसकेको छ। अनि त्यो सकिसकेपछि त्यसमा मैले फेरि तपाईलाई के अरे सिङ्गल क्रोसेट सिकाउँछु है त। ल हेर्नुहोस् हाम्रो रेडी भयो। मैले तपाईलाई सिङ्गल क्रोसेट सिकाउँछु, भेरी इजी। अनि मैले एउटा घर पनि यहाँ बनाएको छु। अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ है त, धेरै सजिलो छ। एउटा लिने, त्यसपछि यो दुईटा जस्तो हुन्छ, त्यहाँबाट ठ्याक्क निकाल्ने दुईटा चेनबाट। अनि तपाईले धागोलाई ल्याउनुहोस्, अनि त्यसपछि त्यो क्रुसमा चाहिँ दुईटा चेन बन्छ, फेरि त्यसलाई ल्याउनुहोस्। यसमा चाहिँ यसलाई चाहिँ तपाईले सिङ्गल क्रोसेट भन्न सक्नुहुन्छ, सिङ्गल क्रोसेट। अनि तपाईले बुन्न सिक्दै हुनुहुन्छ भने तपाईले चेन जति चाहिन्छ त्यति लामो चेन बनाउनुहोस् र त्यसमा स्लिप not बनाए पनि हुन्छ नबनाए पनि हुन्छ, तर बनाउनु भयो भने चाहिँ राम्रो बेस बन्छ। अनि त्यसपछि तपाईले यसरी सिङ्गल क्रोसेट मात्रै गरेर पनि तपाईले स्कार्फहरू चाहिँ मजाले बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ, अरू केही पनि नभए पनि तपाईले यसरी सिङ्गल क्रोसेट गरेर मात्रै पनि सुरु सुरुमा मजाले बुन्न सक्नुहुन्छ, धेरै गाह्रो छैन। र यो बुनाइमा चाहिँ हामीले धेरै खालको बुन्न सिक्नुपर्ने आवश्यक छैन। सुरुमा चाहिँ एज अ बिगिनर तपाईले यो सिङ्गल क्रोसेट मात्रै सिक्नुभयो भने पनि धेरै सजिलो हुन्छ है त। अब म तपाईहरूलाई यसमा नै अब यहाँ चेन पनि भयो, स्लिट स्टिच भयो, अनि त्यसपछि सिङ्गल क्रोसेट भयो। अब चाहिँ म तपाईहरूलाई डबल हाफ क्रोसेट सिकाउँदैछु है त। यसमा चाहिँ के हुन्छ भन्दा तपाईले माथिबाट धागोलाई लिनुपर्ने हुन्छ, अनि त्यहाँनिर फेरि पसालेर जुन तिनटा बनेको छ यहाँतिर क्रुसमा, त्यो तिनटैबाट तपाईले निकाल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है त, तिनटा जस्तो चेन बन्छ, त्यो तिनटै चेनबाट निकाल्नुभयो भने यसलाई डबल हाफ भनिन्छ। यसपछि चाहिँ हामीले डबल क्रोसेट चाहिँ सिक्नेछौँ, तर यसलाई चाहिँ हामीले डबल हाफ भनिन्छ। अनि डबल हाफ पनि धेरै इजी नै हुन्छ, तपाईले सिङ्गल क्रोसेट जस्तै डबल हाफ क्रोसेट पनि सिक्न सक्नुहुन्छ। यहाँनिर तपाईले हेर्नुहुन्छ मजाले तपाईले चलाउन सक्नुहुन्छ क्रुसलाई है। अनि सुरु सुरुमा चाहिँ आत्तिनु पर्दैन, धागो अल्झिरहन्छ, तर तपाईलाई बानी लागिसकेपछि तपाईलाई धेरै नै जाँगर आउँछ र तपाईले गर्न पनि सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् है कति मजाले भइरहेको छ, तपाईहरूको पनि पक्कै पनि हुन्छ।
एउटै धागोबाट तपाईँले सिक्न सक्नुहुन्छ। यसको लागि फरक फरक ठाउँ पनि चाहिँदैन, धागो पनि चाहिँदैन, एकैचोटि तपाईँले सबै सिक्न सक्नुहुन्छ है त। ल, अब चाहिँ हाम्रो डबल हाफ क्रोसेट सकियो। अब चाहिँ मैले तपाईँलाई डबल क्रोसेट सिकाउँछु है त। अब डबल क्रोसेटको लागि चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, पहिलो धागो लिने, त्यहाँ तिनवटा हुन्छ, तिनवटामा दुईवटाबाट निकाल्ने, अनि त्यसपछि फेरि त्यो पुरानो पनि बच्छ क्या, त्यसमा पनि निकाल्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, निकाल्ने, अघि नै तिनटैबाट निकालेको थियो भने अब दुईवटाबाट अनि त्यसपछि इन्डिङ, बुझ्नुभयो? यो चाहिँ डबल क्रोसेट। फर्स्टमा लिनुहोस् धागो, त्यहाँबाट पसाल्नुहोस्, त्यसपछि क्रुसमा तिनवटा हुन्छ, के अरे चेन, त्यसपछि दुईवटा मात्रै निकाल्नु अनि एउटा बचिसकेपछि अर्कोसँग जोड्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् है, धागो लिनुभयो, त्यसपछि फर्स्टको दुईवटामा लिनुभयो, त्यसपछि फेरि त्यो दुईवटामा लिनुभयो। तिनवटा हुन्छ चेन, दुईवटामा लिनुहोस्, फेरि लास्टको दुईवटामा लिनुहोस्। यसरी नै तपाईँले चाहिँ यसलाई डबल क्रोसेट भन्न सक्नुहुन्छ। डबल क्रोसेट चाहिँ तपाईँलाई धेरै धेरै बुन्नु केही परेको छ भने अथवा म चाहिँ छिटो बुन्न चाहन्छु केही भन्यो भने चाहिँ यो चाहिँ एकदम राम्रो हुन्छ अनि छिटो पनि भयो जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ एकदम हतारमा केही सानोतिनो केही बनाउनु मन लाग्यो भने चाहिँ मैले डबल क्रोसेटले नै बनाउँछु। अनि यो डबल क्रोसेट पछि फेरि हामीले ट्रिपल क्रोसेट सिक्नेछौँ है त। अनि यो पनि धेरै गाह्रो चाहिँ छैन, त्यही हो, अगाडिको दुईवटा चेनमा लिनुपर्ने हुन्छ, त्यसपछि फेरि यहाँ पुरानो चेन जुन यो क्रुसमा अलरेडी छ त्यसलाई लिनुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ अब सजिलो नै छ, तपाईँले धागो लिएर बस्नुभयो भने तपाईँलाई इजी नै हुन्छ। अब यहाँनिर हेर्नु है, फर्स्टमा चाहिँ के अरे चेन छ, त्यसपछि फेरि अनि एउटा single crochet छ, double half crochet छ अनि डबल क्रोसेट छ है त।
Chain, single crochet, double half crochet, double crochet.
अब चाहिँ हामीले ट्रिपल क्रोसेट सिक्ने हो। ट्रिपल क्रोसेट चाहिँ कस्तो हुन्छ भन्दा माथि चाहिँ दुईचोटि लिनुपर्ने हुन्छ, अनि त्यसपछि तपाईँले यहाँनिर पसालेर फेरि त्यसलाई लिइसकेपछि क्रसमा चाहिँ चारवटा चेन हुन्छ। चारवटा चेनमा तपाईँले दुईवटा दुईवटालाई लिइसकेपछि माथिकोलाई लिएर तिनचोटि चाहिँ लिनुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् है त, दुईचोटि लिएँ अनि त्यहाँ चेनमा चारवटा भयो, फेरि दुईवटा दुईवटामा लिएँ अनि लास्टमा तिनचोटि चाहिँ लिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँले म स्लो प्रोसेसमा देखाइदिन्छु है, रोक्नु है। अबको मैले स्टिच चाहिँ तपाईँलाई एकदमै स्लोमा देखाइदिन्छु है त। यहाँ हेर्नुहोस् है, माथि दुईचोटि बटार्ने, त्यसपछि फेरि त्यहाँबाट पसालेर निकालिसकेपछि चारवटा क्रुसमा बन्छ चेन, अनि दुईवटामा लिने, फेरि धागो लिएर दुईवटामा लिने, अनि फेरि धागो लिएर अर्को लिने, तिनचोटि लिनुपर्ने हुन्छ। तपाईँले एकदमै क्लियरली बुझ्नुभयो होला। यहाँ हेर्नुहोस् है, तिनचोटि चाहिँ यो धागोसित चेन लिनुपर्ने हुन्छ। अब त्यसरी नै फाइनल्ली तपाईँले बुन्दै बुन्दै जानुहोला अनि बिस्तारै बिस्तारै भिडियोहरू पनि हेर्नुहोला। अब मैले अलिअलि बोलेर पनि उ गरेको छु, कति चाहिँ अवस्थामा चाहिँ यो बोल्यो भने झन् बुझिन्न के, त्यही भएर म्युट गरेर भए पनि बिस्तारै हेर्नुहोला। मैले चाहिँ यहाँ तपाईँलाई स्लोमा पनि बनाइदिएको छु, फास्टमा पनि बनाइदिएको छु, तर तपाईँले थोरै चेन लिएर मजाले बनाउन थाल्नुभयो भने पक्कै पनि बनाउनु हुनेछ। So thank you for watching this video. सबैजनालाई धेरै माया, बुन्न सिक्नुहोला। र यो single crochet, double half crochet अनि डबल क्रोसेटबाट नै तपाईँले केही न केही त बनाउन सक्नुहुन्छ।
केहरू भन्यो?
अरू भिडियोहरू पनि हेर्नुहोला है त।